नमस्ते, टिमगोलनेपाल.com यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी इन्द्र सरोवरमा भएको 6जना खेलाडीहरूको जुन पहिरोले पुरिएर भएको मृत्युको हामी दुःखद घटनाको अपडेट लिएर आएका छौँ। यतिखेर महाराजगन्जस्थित शिक्षण अस्पतालमा हामी आएका छौँ र यहाँ 6जनै मृतकका आफन्तजन परिवारहरू यहाँ आएका छन् र स्थानीय वासीहरू पनि यहाँ आएका छन्, परिवारका आफन्तहरू यहाँ आएका छन् र यहाँ रहेका खेलाडीहरूको शव बुझ्नको लागि केही यहाँ वाद विवाद भइरहेको र केही तनाव सिर्जना भएको छ। यतिखेर मृतकका आफन्तजनहरूले खेलाडीहरूको भएको घटनाको सत्यतथ्य छानबिन र उनीहरूलाई उचित क्षतिपूर्ति र खेलाडीहरूको राष्ट्रिय सम्मान समेतको कुरालाई लिएर जोडेर उनीहरूले यहाँ माग गरिरहेका छन् र शव पनि शनाखत गरेका छैनन्। यहाँ केही तनावको स्थिति पनि सिर्जना भएको छ। हामी यहाँ थुप्रै व्यक्तिहरू देखिरहेका छौँ। हामीसँगै रहनुहोला टिमगोलनेपाल.com र यो घटनासँग प्रत्यक्ष घटनाबाट आएका युवा खेलाडी रूपेश गुरुङको पनि हामी भनाइ यहाँसँग जोड्नेछौँ। हाम्रो गोलनेपाल.कमलाई हेर्दै गर्नुहोला।
होइन, आधिकारिक मान्छे ल्याउनु, बच्चा ल्याएर यहाँ बोलाएर हुँदैन है सर, बच्चा ल्याएर बोलाएर हुँदैन, आधिकारिक मान्छे आएर बोल्नु पर्यो। को के हो, आधिकारिक बोल्नु पर्यो, बच्चालाई ल्याएर हुँदैन। कि 40जना लिएर आउनुहोस्, 40जना लिएर आउनु, स्वर चाहिँ हामी मान्न तयार छौँ। होइन भने छानबिन समिति गर्नु पर्यो।
त्यो बच्चा लिएर हिँड्ने स्कुलको टिचरहरू खोइ, त्यो वार्डनहरू खोइ, तिनीहरूलाई यहाँ
बच्चालाई ल्याएर बोलाएर यहाँ
हामीले त्यही भनेको उहाँहरूलाई चाहिँ ल्याउँदै
त्यो
त्यसलाई उठाउनु पऱ्यो नि त।
नल्याउने
सम्बन्धित टिचर आउनु पर्यो यहाँ, उसले जिम्मा ल्याएको मान्छे आउनु पर्यो नि, उसले बोल्नु पर्यो क्या।
त्यहाँको संयोजक समितिको अध्यक्षको आउनु पऱ्यो यहाँ।
कुनै कुरा नगर्नु, यो बच्चाहरू नर्भस भइसक्यो।
बच्चाहरूसँग कुरा गर्ने नि हुन्छ, बिचरा बाँचेर आइरहेछ, उनीहरूले त केही
बच्चाहरू समाजमा बोल्न सक्दैन त्यो बिचरा।
थियो, बिचको छजना थियो, अनि छजना चाहिँ पहिरो।
के भएको थियो त्यसमा त खास?
त्यसमा सरहरू
सरहरू को तिमीलाई गाइड गर्ने को थियो?
तिमीहरूलाई गाइड गर्ने को थियो त्यहाँ?
गाइड गर्ने को थियो बाबु?
सुरज सर हुनुहुन्थ्यो, सुरज सरले तिनजनालाई तान्नुभयो, तिनजनाभन्दा अरू भ्याएन।
अनि तिमी पनि अहिले बिहान अहिले उहीँबाट आएको हो, सिस्नेरीबाटै आएको, आजै हिजो हेरीमा आएको होइन, हिजो आएको।
ऊ त हिजो आएको।
तिमीहरू कतिजना 40जना थियो होइन? 40जनामा होइन, 40जना लग्ने चाहिँ एकैचोटि लगेको थियो कि फरक फरक छुट्टै छुट्टै ग्रुपमा लगेको थियो?
एकैचोटि लग्यो लग्न चाहिँ हामी अगाडि अगाडि परेको, अनि लास्ट लास्टमा दुई तिनजना पनि थियो, लास्टमा भेटेन, लास्टमा आयो बिचको चाहिँ अनि पहिरोले भेट्यो।
तिमीसँग आउँदाखेरि चाहिँ अनि त्यहाँको प्रिन्सिपल पनि आउनु भएको थियो?
आउनु भएको माथि प्रिन्सिपल चाहिँ माथि हुनुहुन्थ्यो, भाइस प्रिन्सिपल हुनुहुन्थ्यो, भाइस प्रिन्सिपल तिनजना तान्नु भएको थियो, अरू चाहिँ भ्याएन।
तिमीहरूलाई गाइड गर्ने चाहिँ कतिजना थियो?
गाइड गर्न पिटर सर अनि वार्डेन अनि कोच म्याडम।
बाबु तिमीहरूलाई राति नै अलर्ट आएको थियो होला नि त, खोलाको बाप बढिसकेपछि तिमीहरूलाई निकाल्ने कुरा केही पनि भएको थिएन?
कति बेला कति समय कति बेलाको घटना भएको?
तिमीहरूलाई राति सुत्न दिएको थियो कि दिएन बाबु?
बिहान कति बेलाको घटना भएको?
बिहान त्यस्तो 6:30 बजी।
6:30 बजी। तिमीहरू सुतिराखेको थियौ?
6:30 बजीतिर भएको। तिमीहरू सुतेको थियौ कि थिएन?
उठिसकेको थियो हामी, सब उठिसकेको थियो।
उठिसकेको थियौ। अनि
अनि ठुलो खोला ठुलो आइरहेको थियो, अनि त्यो गन्डाङ गुडुङ भन्ने त्यो धेरै नै आवाज आयो, साउन्ड आयो, त्यो उठिसकेको थियो।
अनि कुलेखानीको ड्याम चाहिँ कतिखेर खोल्यो?
तिमीहरू कति 40जनालाई अनि त्यहाँ टिचरहरू कतिजना थियो तिमीहरूलाई सेभ गर्न?
दुईजना टिचर अनि वार्डेन कोच हुनुहुन्थ्यो।
तिमीहरू सँगै 40जनालाई उहाँहरूले नि लिएर जानुभएको?
सर लिएर जानु लाइनै लाएर लिएर गएको? लाइन लिएर हुनुहुन्थ्यो। अनि हामी अगाडि अगाडिको चाहिँ माथि माथि गयो, कट्यो, अनि तिनजनालाई चाहिँ भेट्यो, अनि बिचको चाहिँ अनि लास्टको चाहिँ हामी भेट्यो दुईजना, अनि बिचको छजना चाहिँ भेट्यो।
अनि तानेको 3जना घाइते भयो कि भएन?
तिनजनालाई केही नै भएन।
केही पनि भएको त्यो 6जना मात्र।
बिएनबीमा को कसलाई लगेर राखेको छ त्यसो भए?
हजुर,
त्यो खस्न लग्यो
बिएनबी हस्पिटलमा को कसलाई लगेर राखेको छ?
थाहा भएन।
बाबु तिमीहरूलाई राखेको छ नि त्यहाँ, त्यो चारै वरिपरि चाहिँ कति मिटरको डिस्टेन्स जति छ पहाडको र तिमीहरूकोमा?
तल तल स्कुल र
त्यो पहिरो गएको स्ट्यान्ड र तिमीहरू कतिसम्म कति स्ट्यान्डमा त्यहाँ पार भयो?
पहिरो गएको स्कुलको कतिसम्मको तिमीहरूको डिस्टेन्स छ?
कति नजिक थियो?
हामी धेरै टाढै थियो, ठिकै धेरै नजिक पनि थिएन, टाढा पनि थिएन। पहिरो झर्दाखेरि चाहिँ होस्टेलमा चाहिँ भ्याउँदैन थियो, भ्याउनु चाहिँ अनि सबैजना डर लाग्यो, आत्तियो, अनि यताबाट लग्दा लग्दा अनि जस्तो पहिरो आयो।
जस्तो बच्चाहरू तिमीहरूको लाइनबाटै चाहिँ बच्चाहरू छुटेर चाहिँ आतुसमा दौडधुप भएको हो कि होइन?
होइन, लाइनले गइरहेको थियो, लाइनमा गइरहेको थियो।
लाइनबाटै गइरहेको थियो।
अनि सबै जाँदा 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 तिनजना चाहिँ भेट चढ्दै चढ्दै माथि चढ्यो, अनि छजना चाहिँ बिचको चाहिँ भेट्यो, अनि तिनजना दुईजना पक्रेको, दुईजना भाग्यो।
भन्नाले लाइनमा जाँदा जाँदै 6जना चाहिँ त्यो लाइनबाटै लगेको।
त्यो दिवसलाई नि भेटेको थियो भेट्न चाहिँ, अनि तलबाट सरले आएर अनि तान्नु भएको थियो, अनि घाइते छ अलिअलि।
सरहरू के पछाडि हुनुहुन्थ्यो बाबु?
भित्र गएको थियो। अनि
के घाइते छ ऊ? के भएको छ उसलाई
धेरै घाइते छैन, अलिअलि घाउ हो।
सरहरूलाई?
अनि त्यो अलिअलि
अनि तिमीहरूलाई गाइड गर्ने टिचरहरूलाई?
टिचरहरू के भन्नु भएन, तान्नु भइरहेको थियो। कोच अलिक बिस्तारै बिस्तारै आउनु भइरहेको थियो, पछाडि पछाडि गाइड गर्दै कोचहरूले भेट्नु भएन, पछाडिको दुइटाले भेटेन। अनि 7जना पऱ्यो पर्न चाहिँ एउटा चाहिँ घाइते हुनु थियो।
तिमीहरू विद्यार्थी मात्रै चाहिँ बिचमा कि अगाडि पछाडि मात्रै टिचर कि बिचमा पनि टिचरको गाडी थियो?
बिचमा थिएन, हामी
बिचमा थिएन, विद्यार्थी मात्रै लिएर गएर
अगाडि
अगाडि टिचर हुनुहुन्छ हुनुहुन्थेन?
हुनुहुन्थ्यो अगाडि।
पछाडि लास्टमा हुनुहुन्थ्यो, बिचमा हुनुहुन्थेन। भनेपछि तिमीहरू 40 जनाको लाइन मात्रै थियो।
अर्को नम्बर छ त्यति छ, सरको नम्बर प्रकाशित गर्नु, सबलाई फोन गर्ने खोज्ने हो, त्यसले मात्र
एकजना त्यहाँको वडा अध्यक्षको नम्बर छ नि त, बच्चा यसले यो हिसाबले पहिलो घटना हो नि त यो।
सेटिङ सबै यहाँ मिलाएर
9 बजे घटना घटेको छ, बेलुका आज बिहानसम्म हामीलाई थाहा पाउनु।
मोबाइल अफ भयो, कति सजिलो छ भने यिनीहरूलाई मोबाइल अफ रे ल।
फोन गरेपछि अफ गरे उहाँहरूले के फोन लाग्यो त नउठेपछि पछि अफ गर्ने हामीले गरेको छैन फोन।
नबस्नुहोस्, सबै मान्छेले तपाईँ उफ्रिँदै गर्नु भयो हिँडी भनेर होइन, तपाईँहरू यहाँ कुरा गर्नु भने उहाँ कुरा गर्नु भने अनि उहाँ सल्लाह गरेको छु, उहाँ सल्लाह गरेको छु, उहाँहरूको सल्लाह कहिलेसम्म हो होइन? पुऱ्याउने कुरा भएन नि त। ल तपाईँको 6 जना प्यारेन्ट्स
प्लानिङ भइहाल्छ नि,
सबै यो